स्वास्थ्यको क्षेत्रमा योगदान पुर्याउने प्रतिष्ठानका शिक्षाध्यक्ष प्राध्यापक डाक्टर सञ्चिव शर्मा र धरानका पूर्व उपमेयर स्वर्गीय कृष्णनारायण पलिखेललाई सम्मान गरिएको छ। केएचडीसी मार्फत समुदायमै गएर दीर्घरोगीहरूको उपचार गराउँदै स्वास्थ्य सेवामा समर्पित प्रतिष्ठानका शिक्षाध्यक्ष प्राध्यापक डाक्टर शर्मा र धरानको विकासमा महत्त्वपूर्ण योगदान पुर्याएको भन्दै मरणोपरान्त धरान उपमहानगरपालिकाका पूर्व उपमेयर स्वर्गीय कृष्णनारायण पलिखेललाई सम्मान गरिएको हो। लोकलक्ष्मी स्मृति प्रतिष्ठानले एक समारोहको बीच स्वास्थ्यको क्षेत्रमा योगदान पुर्याउने प्राध्यापक डाक्टर शर्मा र धरान नगर विकासमा योगदान पुर्याउने स्वर्गीय पलिखेललाई प्रोफेसर इन्द्रप्रसाद विमला श्रेष्ठ धरान सेवा सम्मानबाट जनही 51,000 राशिसहित सम्मान गरिएको हो। प्राध्यापक डाक्टर शर्माले आफ्नै सम्मानपत्र थापेका थिए भने पूर्व मेयर पलिखेको श्रीमतीले निर्मला श्रेष्ठले सम्मानपत्रसहित नगद ग्रहण गर्नेकी थिइन्। डाक्टर शर्मालाई केएचडीसी मार्फत स्वास्थ्यको पहुँच नपुगेकाहरूलाई लक्षित गरी समुदायमै पुगेर लाखौं सर्वसाधारणको निशुल्क स्वास्थ्य परीक्षण गरेको योगदानको कदर गर्दै सम्मान गरिएको थियो। उनले समुदायमा पुगेर उच्च रक्तचाप, मधुमेह तथा मृगौला जस्ता दीर्घरोगीहरूको निशुल्क चेकजाँच, रोग नलाग्नु अगाडि अपनाउनु पर्ने कुराहरूको विषयमा सचेतनात्मक कार्यक्रम समेत गर्दै आएका छन्। यता मरणोपरान्त सम्मान पाएका स्वर्गीय पूर्व उपप्रमुख पलिखेललाई समेत धरानको सर्द जलाधार क्षेत्र संरक्षण, नगरको बेथिति विरुद्ध आवाज उठाउँदै विकासका काममा दत्तचित्त भएर लागेको भन्दै सम्मान गरिएको हो।